तिम्रै यादमा खुसी नि दिलेछ, बिहे गरम सबै थोक मिलेछ, चल्यो बतासा। खुसी नि दिलेछ, बिहे गरम सबै थोक मिलेछ, चल्यो बतासा।
दुःख गर्छु पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनु दाइहरू, चल्यो बतास।
परम कि नै सुजनको भरमा लान्छु भन्छन् बेगरी घरमा, चल्यो बतासा।
ए अल्झ्यौ सुजन मायाको डोरीमा, आँखा लायौ छेत्रीको छोरीमा, चल्यो बतास।
सुजनले लान्छु भन्छ त दिने हो त छोरी?
अब छोरीलाई त अब सबैले लान्छु भन्नुहुन्छ, तर सबैलाई दिएर पुग्दैन।
यो चाहिँ
एउटा छोरी अब गुरुङलाई दिने कि बाहुनलाई दिने कि मगरलाई दिने कि।
यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद दादा।
धन्यवाद।
यता रिया बहिनीतर्फ सोध्न लागेँ म, कस्तो रह्यो आजको अनुभव? सुजन बाबुसँग काम गर्नुभएको छ पहिलोपटक।
पहिलोचोटि काम गर्न पाएको छु सँगै, एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो, राम्रो भयो सुटिङ पनि। भर्खरै सकिएर हामी बसेका थियौँ, एकदमै राम्रो भयो।
हजुर, सुजन भाइलाई आजको गीतको भिडियोको अनुभव थोरै।
पुरा पुरा दिन रमाइलो थियो होइन। अनि विशेष गरी रियासँग छुट्टी नै मन लागेको छैन, सायद त्यो केही कनेक्सन भएर नै होला होइन, यति रमाइलो भयो कि लाग्छ कहिले भुल्न नै सक्दिनँ है। सो एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
पहिलो भेट थियो आज रियासँग?
पहिलो नै हो।
पहिलो भेट कस्तो लाग्यो रिया तपाईँलाई?
हजुर, ब्युटिफुल, मनमै लुकाएर राखिरहँ जस्तो।
हो र भने साँच्चीकै रियालाई कस्तो लाग्यो सुजन?
राम्रो हुनुहुन्छ उहाँ पनि, ह्यान्डसम हुनुहुन्छ।
मनमै सजाएर जस्तो राख्नु जस्तो लाग्छ।
हजुर, होइन त्यो मनमै सजाउनै पर्छ भन्ने के छ र होइन, भेट हुँदैमा जता सजाए पनि हुन्छ, आँखामा सजाउँछु म।
हजुर, उहाँलाई तपाईँले चिन्नु भएको थियो नि भेट्नुभन्दा पहिला, कसरी चिन्नु भएको थियो सुजन बाबुलाई?
मैले चाहिँ उहाँको इन्टरभ्यू हेरेर नै चिनेको थिएँ।
हजुर,
इन्टरभ्यू पछि चाहिँ नि दोहोरीहरू गाउनु भएको थियो इन्द्रेणीमा पनि, त्यही दोहोरी हेरेर चिनेको थिएँ।
उहाँ त एउटा ड्राइभर हो नि, फेरि चिन्नुहुन्छ?
हजुर, एकदमै सबै हेरेको छु मैले।
हेर्नु भएको छ। अनि ड्राइभर भाइले रियालाई घुमाउनै हो त त्यसो भने?
अब मेरो बसमा त हजारौँ चढिरहेको हुन्छ होइन, हजारौँलाई घुमाइरहेको हुन्छ, तर स्पेसल सिटमा राखेर चाहिँ रियालाई घुमाउँदैछु, त्यही हो।
हो र?
हजुर,
यो त तपाईँले पहिले इन्द्रेणीमा गाउँदा पनि हिमालय नि भन्नुभएको थियो
त्यो होइन, अब उहाँलाई मैले स्पेसल सिट चाहिँ भनेको थिएन होइन, मेरो बसमा राखेर घुमाउँछु भनेको थिएँ।
खलासी बनाएर त घुमाउनु भएको थियो
अब त्यो गीतमा रहँदा चाहिँ अब ऊ पैसा उठाउने, म गाडी चलाउने।
हो।
हजुर,
रिया भनेपछि आज भिडियो खेल्नु भएको छ, कुन गीत हो? गीतको बारेमा थोरै भनिदिनुहोस् न।
लक्ष्मी खड्का दिदीको गीत छ, एकदमै राम्रो छ।
हजुर,
आज सुटिङ भएको छ, एकदमै रमाइलो तरिकाले राम्रो तरिकाले सुटिङ भयो, एकदमै राम्रो गीत छ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। यो आएपछि सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। राम्रो छ,
तपाईँहरूको भूमिका चाहिँ के छ, के भनेर खेल्नु भएको छ आज भिडियोमा? प्रेमी प्रेमिका भएर खेल्नु भएको छ क्या?
मलाई लभ परे जस्तो लागेको थियो त्यो स्टोरीहरू हेर्दाखेरि होइन। त्यही प्रेमिक प्रेमिका नै होला सायद।
कस्ता कस्ता सिनहरू छन् त आज भिडियोमा?
एकचोटि चाहिँ अँगालो नि मारेको छ, अरू त सब ठिक छ।
ठिक छ है। तपाईँ दुवैजना गीत गाउने पनि हो, तपाईँले पनि धेरै अहिले विशेष त रिया खड्काको लाइभ दोहोरी दर्शकले धेरै मन पराउनु भएको छ। टिकटकमा टुक्का टुक्का पनि उहाँले गाएको दोहोरी चर्चामा छन्। दुईजना भेटिसकेपछि दर्शकले आशा गर्नुहुन्छ खोइ गीत सुन्न पाए नै हुन्थ्यो दुईजना भयो भने भन्नुहुन्छ। एक दुई टुक्का दोहोरी सुन्न सम्भव छैन?
सम्भव छ, तर राम्रो नराम्रो जस्तो भयो भने नराम्रो गाली चाहिँ नगरिदिनु होला, एकदमै घाँटी सुकेको छ।
मेरो झन् हिजो शिवरात्रि जय शम्भो प्रोग्रामले घाँटी पुरै गएको छ, त्यही नै हो।
ए अँ, के रातभरि रोदी बस्नुभयो क्या हिजो भाइ?
3:45 बजीसम्म चाहिँ रोदीमा थिएँ, रमाइलोमा। त्यही त हो, सबैजनाले माया गरेर बोलाउनु भएको थियो। अब त्यहाँ क्राउड त्यस्तै थियो अनि इन्भाइरोमेन्ट त्यस्तै थियो, चिच्याउँदा चिच्याउँदा बिहान उठ्दा त स्वरै रहेनछ।
है?
अब आशा छ होइन, उहाँहरूले दर्शक श्रोताको मायाले यो स्वर अझै धेरै खुलेर मिठो भएर आउनेछ, सुकेर भन्दा पनि।
हजुर हुन्छ, रियासँग एक दुई टुक्का दोहोरी जाओस् न त ल सुजन बाबु।
त्यही हो, जति सक्छु त्यही गाउँछु। हे लगन जुरै बाजा नै बजाउँ कि रिया तिमीलाई मुटुमै सजाउँ कि, चल्यो बतासा।
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। बाजा नै बजाउ कि रिया तिमीलाई मुटुमै सजाउ कि, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
हे भन्छौ अब मेरै भर परन, जे मन लाग्छ तिमीलाई त्यही गरन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। भन्छौ रिया मेरै भर परन, जे मन लाग्छ तिमीले त्यही गरन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ओइ मनै चोरी जाने माया कता छ।
चोखो माया पिरती लगाइदिउँ कि, पानीपुरी सम्झेर खाइदिउँ कि, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। पिरती लगाइदिउँ कि, पानीपुरी सम्झेर खाइदिउँ कि, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
हे सँगै रुनी सँगसँगै हुने हो, चटपट जस्तै छटपटे छुनी हो, चल्यो बतास।
हो।
सँगसँगै रुनी हो, चटपट जस्तै छटपटे छुनी हो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया यता छ, मनै चोरी जाने माया यता छ।
अब मन रियामै भुलियो, तिमी पिरो मै बन्छु गुलियो, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। रियामै भुलियो, तिमी पिरो मै बन्छु गुलियो, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
तिम्रै यादमा खुसी नि दिलेछ, बिहे गरम सबै थोक मिलेछ, चल्यो बतास। खुसी नि दिलेछ, बिहे गरम सबै थोक मिलेछ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
दुःख गर्छु पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनु दाइहरू, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
आमालाई बोलाउने हो।
पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनुस् दाइहरू, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
ए परम कि नै सुजनको भरमा लान्छु भन्छन् बेगरी घरमा, चल्यो बतास। सुजनको भरमा क्यारम मम्मी लान्छन् रे घरमा, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ओइ मनै छोरी जाने माया कता छ।
मैले माया यतै नै लाएसी, खुसी हुनु ह्यान्डसम ज्वाइँ पाएसी, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
लौ यतै लाएसी खुसी हुनुहोस् ह्यान्डसम ज्वाइँ पाएसी चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
अब यता सुनौ है त।
हे अल्झ्यौ सुजन मायाको डोरीमा, आँखा लायौ छेत्रीको छोरीमा चल्यो बतास। मायाको डोरीमा आँखा लायौ छेत्रीको छोरीमा चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हो मनै चोरी लाने माया कता छ।
ए जात्रा पाद नछुटौ बेछरा, माया भन्दा ठुलो त के छ र, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हो र बिचरा।
हस्, thank you. म चाहिँ एकदम गाह्रो भइरहेको छैन।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। अब सुजन बाबुले भनिसक्नुभयो, हिजो मात्रै शिवरात्रि मनाउँदा रातैभरि 4 बजीसम्म रोदी गाएँ भन्नुभयो, त्यस कारणले पनि अलिक गाह्रो भयो। अब म उहाँहरूको कुरा यता रति दिदीलाई पनि स्वागत गरेँ है।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियाकर्मीज्यूहरू र प्रेम सागरजीलाई।
कुरा त यस्तो आयो त, खोइ त सुजनले लान्छु भन्छ त, दिने हो त छोरी?
अब छोरीलाई त अब सबैले लान्छु भन्नुहुन्छ, तर सबैलाई दिएर पुग्दैन। एउटा छोरी अब गुरुङलाई दिने कि बाहुनलाई दिने कि मगरलाई दिने कि मुस्लिमलाई दिने कि होइन,
यो चाहिँ गीतमा मात्रै हो है,
हो गीतमा मात्रै
अब हत्या गर्नुहुन्छ जब सबैजनाले। तर पनि अब जसको भाग्यमा लेखेको छ उहाँले पाउनुहुन्छ है। मैले फेरि दिन्न भनेर पनि मिल्दैन भोलि।
हत्या त गर्नुहुन्छ तर सबैले गीतमा मात्रै
रियलमा गर्दैन है।
गर्दैन।
मलाई सुजन बाबु पाइसकेपछि त रियालाई अलि होइन आजसम्मको ह्यान्डसमै पाएँ जस्तो लाग्यो जस्तो छ नि यसो मुहार हेर्दाखेरि।
होइन, गीतमा मैले सबैलाई ह्यान्डसम नै पाएको छु अहिलेसम्म है।
सुजन बाबुले चाहिँ कस्तो लागिरहेको छ?
अलिफ दाई पनि ह्यान्डसम नै पाएँ, मोहन केसी दाई पनि ह्यान्डसम नै पाएँ, उहाँ पनि ह्यान्डसम नै पाएँ। 3जना पाइसक्यो, अब कतिजना पाउँछु।
उहाँ त झन् गुरुङको छोरा,
रेशम दाई, रेशम मामालाई नि अब गीतमा त त्यही भनेर गाइयो नि है, सबैले नराम्रो भन्नुभएको थियो।
झन् उहाँ त अब गुरुङको छोरा लरक्क पर्नु भएको छ यति बेला, फेरि चर्चामा पनि आउनु भएको छ एकदमै होइन।
दोहोरीमा मात्र हो सबै थोक जे जे भए पनि।
उहाँको अन्तर्वार्तादेखि लिएर उहाँको गाडी चलाइदेखि लिएर हरेक कुरामा हजुर हेरिराखेको थियौँ।
सबै हेर्नु भएको थियो,
आज आएर प्रत्यक्ष भेट हुने अवसर जुटेको छ, मौका मिलेको छ र आज मेरो प्यारी छोरी अहिलेको यति बेलाको एकदमै जल्दो बल्दो छ रिया खड्का, अनि उहाँ पनि एकदमै जल्दो बल्दो हुनुहुन्छ होइन।
सँगै काम पनि गर्नुभयो है।
अब मोडलिङमा भने पनि गाउनीमा भने पनि रूप जिउडालमा पनि एकदमै राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ र उहाँ जस्तो मान्छेहरूसँग भेट हुने अवसर मिल्दा एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइलाई के भन्नुहुन्छ नि त, यति धेरै प्रशंसा, प्रशंसै प्रशंसा।
कुरा सुन्दै जाँदा त जिम्मै लगाइसक्यो जस्तो लाग्यो होइन। जे होस् होइन, अब एकदम खुसी लाग्यो काम गर्दाखेरि। दिन कसरी बित्यो भन्ने नै रहेन, किनकि काममा एकदम इन्ट्रेस्ट थियो। अनि सँगसँगै फेरि अब रियासँग यो पहिलो भेट, पहिला मैले त्यो हातमा घडी छ भन्ने गीतदेखि उहाँहरूलाई चिनेको होइन, एकदम राम्रो लाग्छ। अनि प्रायः उहाँको गीत त मैले टिकटकमा नै धेरै हेरिरहेको हुन्छु होइन। अब त्यही हो, भावी दिनमा फेरि अर्को पनि काम गर्न पाऊँ है। र यो कामको लागि विशेष धेरै धेरै धन्यवाद है SK3 entertainment Satish दाईलाई अनि चक्र साहु दाईलाई, उहाँ मार्फत नै म लिङ्क भएँ। र बाँकी सम्पूर्ण होल टिमलाई मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र हिजो शिवरात्रि कारणवश प्रोग्रामले गर्दा मेरो स्वर सुके पनि दर्शक श्रोताको मायाले मिठो अझै खुल्नेछ भन्ने ठुलो आशा छ। र यो स्वर अझै धेरै मिठो बनाउन निखारिन तपाईँहरूको माया पर्खिरहेको छ। प्लिज धेरैभन्दा धेरै माया गर्नुहोला चाहिँ भन्न चाहन्छु।
हुन्छ, अब अन्त्यमा छौँ। रिया बहिनी के भन्नुहुन्छ दर्शकलाई? निरन्तर माया पाइरहनु भएको छ, विशेष लाइभ दोहोरीमा, त्यस्तै गरी म्युजिक भिडियोमा, रेकर्डिङमा एकपछि अर्को माया थपिँदैछ तपाईँलाई दर्शक।
सबैजनालाई धेरै धेरै धन्यवाद र शिर निहुर्याएर सम्मान गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि आजसम्म साथ नछोडी यसरी सँगसँगै हिँडिदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, भगवान् स्वरूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आत्मैदेखि। आजसम्म यति धेरै माया गरिदिनु भयो, हामी पोखरा गएर आयौँ र पनि बिर्सिनु भएन, अझै पनि त्यस्तै माया गरिदिनु भएको छ। सधैँभरि यस्तै माया रहिरहोस्, हाम्रो लागि माया कहिले पनि कम नहोस्, सधैँभरि यस्तै नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई बिदा दिएँ मैले है। भाइको केही अन्त्यमा?
अन्तिममा त्यही हो दादा, जुन दिन म रोड सडकमा रोएर बसेको थियो त्यो दिन मेरो दुःखलाई बुझेर, मेरो भिडियोलाई हेरेर दर्शक श्रोताको माया पहिलो रहे पनि तर पहिलोचोटि मलाई जुन दिन सडकबाट उठाउनु भएको थियो, प्रयास मिडिया दादा, खरो मिडिया दादा, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल दादा, उहाँहरूलाई हरेक पल मेरो सम्झना र मलाई आज यो ठाउँसम्म उभाउनु हुने, माया दिलाउनु हुने, मलाई गीत सङ्गीतको क्षेत्रमा पहिलो खुड्किलो टेकाउनु हुने शिशिर भण्डारी दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो गीत रचना बहिनीसँग उहाँ जस्तो है सुपरस्टारसँग मैले गाउन पाएँ, त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भने धेरै विदेशदेखि सुजन बाबु भनेर सुजन बाबुको आपद विपदलाई सहयोग गर्नुहुने सम्पूर्ण दादा दिदीहरूलाई मेरो मिठो सम्झना भन्न चाहन्छु। र आगामी दिनमा सुजन बाबुलाई जहाँ भिडियो फोटो जहाँ देख्छ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो नै तपाईँहरूको म प्रति अमूल्य रहनेछ भन्न चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद। अन्तिममा यता रति दिदीतर्फ लागेँ म, तपाईँहरूलाई बिदा दिएँ अब है। यता आइदिनु, थोरै यता आइदिनु। निरन्तर व्यस्त हुनुहुन्छ तपाईँहरू काममा, कस्तो अनुभव भइरहेको छ दिदी?
हजुर, एकदमै खुसीको अनुभव भएको छ होइन, किनभने हजुरहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पनि उहाँले भने जस्तै अब एकदमै धेरै दुःख पीडाबाट मात्र हामी यसरी चिनिन पाएका छौँ र यहाँसम्म आएका छौँ होइन। कुनै सुखले खुसीले होइन, बाध्यता आफ्नो दुःख कारणवश हरेक समस्याहरूले गर्दा आज हामी यहाँसम्म उत्रिन सफल भयौँ र यहाँसम्म उत्रिनुको कारण फेरि हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरूको हात छ। विशेष गरी सञ्जीवनी मिडियालाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरू मार्फतै जोडिनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हामी आमा छोरीकै तर्फबाट एकमुष्ट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी यत्रो देशभर संसारभर चिनिन सक्यौँ र पनि एकैछिनमा ह्वात्तै आएर हामी स्वात्तै हराएका छैनौँ होइन। अझै पनि उत्तिकै मागहरू आइरहेको छ, लाइभ दोहोरीमा त्यत्तिकै हिँडिरहेका छौँ र लगत्तै आएर आज लाइभ दोहोरीमा हिँड्दा हिँड्दै हामी दुःख समस्यामा हिँड्दा हिँड्दै रुँदा रुँदै पनि आज आएर फेरि त्यसैमाथि मेरो नानीलाई हरेक ठाउँहरूबाट नयाँ गीतको रेकर्डिङको लागि अफर आएको छ, भएन भनेर सँगसँगै मोडलिङको लागि पनि नानीलाई धेरै ठाउँहरूमा अफर आयो होइन। र त्यस कारणले पनि म एकदमै खुसी छु र नानुको पढाइप्रति एकदमै ध्यान दिनु होला भन्नुभएको छ सम्पूर्ण मेरो दर्शकबिनहरूले, हाम्रा शुभचिन्तकज्यूहरूले होइन। र मलाई थाहा छ सबै कुराहरू, अब पढाइको बारेमा, आफ्नो समस्याको बारेमा सबै कुराहरू मलाई थाहा छ। त्यो सबै कुराहरू मैले म्यानेज गरेर लिएर हिँडेको छु नानीलाई। नगई नहुने ठाउँमा र नगरी नहुने कामहरूमा मैले स्कुलमा कहिले बिदा मागेर हुन्छ कि कहिले बिदा पारेर हुन्छ कि होइन, छुट्टी पारेर अथवा छुट्टी नभएको दिनमा बिदा मागेर लिएर हिँडेको छु। मैले नानुको पढाइलाई पनि असर पार्न भएको छैन र आएर फेरि अहिले आएर यत्रो माग भएको, यत्रो अवसर आएको, यो अवसरलाई गुमाउन पनि भएको छैन होइन।
हो, एकदम।
त्यो कारणले पनि मैले सबै कुराहरू एकदमै मिलाएर हिँडेको छु। कसैले पनि चिन्ता नगरिदिनु होला, मैले छोरी पनि बिगार्दिनँ र छोरीको पढाइ पनि बिगार्दिनँ। म छोरीको आफै आमा जन्म दिने स्वयं आमा गार्जेन भएर हिँडेपछि मैले छोरीलाई पक्कै पनि गलत बाटो कहिले पनि लाने छैन। मेरो सास भइन्जेल होइन, मलाई जतिसुकै दुःख समस्या पीडा भए पनि मेरा सम्पूर्ण खुसीहरू दुःखहरू उसँग सेयर गर्छु। ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मैले नानुलाई राम्रो बाटो हिँडाउने कोसिस गर्छु। मेरो आँखा पछाडि मेरो कन्ना पछाडि कसैले बिगार्न खोजे, कसैले खुट्टा तान्न खोजे होइन, कसैले आमा छोरीको जोडी छुटाउन खोजे, मन भाँड्दिन खोजे, भोलि तेरो आमा यस्तो तँ यस्तो भनेर कसैले बिगार्दिनलाई होइन, उसको र मेरो अब मनमुटाव हुनको लागि कसैले बाहिरबाट भाँड्दिन पनि सक्लान्। त्यो अवस्थामा पनि यो कुरा सत्य के हो तथ्य के हो भनेर बुझेर मात्रै आमा छोरीको सम्बन्ध बिग्रिनेछ। नबुझीसम्म न त मैले छोरीलाई न त छोरीले मलाई दोष लाउन सक्छिन्। त्यो कारणले सम्पूर्ण मेरो आफ्ना आफन्तजनहरू अनि हाम्रा दर्शकबिनहरू हुनुहुन्छ, अहिलेसम्म हामीलाई जति पनि माया गरेर होइन, हामीलाई साथ दिएर सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई प्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट दिइराख्नुहुनेछ भन्ने धेरैभन्दा धेरै आशा गरेको छु। मभन्दा अब मेरो छोरीलाई अझै यसरी नै निरन्तरता अगाडि बढाउनमा म लागिराख्नेछु।
हिजोको रतिमाया खड्का, रिया खड्का र आजको रतिमाया रिया खड्कामा समाजको आफन्तको हेर्ने दृष्टिकोण अनि के कस्तो रिस डाहा मान्छेहरू हुन्छ नि, के कस्तो फरक भिन्नता पाउनु भएको छ, थोरै राखिदिनुहोस्।
हजुर, अब त्यस्तो रिस डाहा गर्नेहरू गर्दै जान्छन् होइन, जल्नेहरू जल्दै जान्छन्। तर हामीले जसले राम्रो भने पनि सुनेका छौँ, नराम्रो भने पनि सुनेका छौँ। तर राम्रो भन्नेलाई पनि हाम्रो तर्फबाट धन्यवाद नै छ होइन, नराम्रो भन्नेलाई पनि म धन्यवाद नै दिन चाहन्छु। मान्छेले आफूले आफूमाथि परिसकेपछि र आफूले भोगिसकेपछि मात्र थाहा हुन्छ सबैलाई सबै कुराहरू। त्यो कारणले म कसैलाई पनि दोष लाउन चाहन्न। सम्पूर्ण दर्शकवृन्द, मेरा शत्रु मित्र दुश्मनहरू सबैलाई मैले एकदमै सम्मान गर्न चाहन्छु र धन्यवादै दिन चाहन्छु। किनभने फरक चाहिँ अहिले हामी निकै फरक भइसकेका छौँ, हजुरहरूले पनि देख्नु भएको छ होइन। अलिकति फरक, अलिकति भिन्नता आइसकेको छ, अलिकति होइन धेरै फरक र भिन्नता आइसकेको छ। र पनि मैले यो पहिलेको दिनहरू जतिसुकै मलाई सुखका दिन खुसीका दिन आए पनि मैले त्यो पहिलाको दुःखहरूलाई त चटक्कै भुलेर म उस्तको यति सुखमा मात्रै रमाउन त कहिले पनि सक्दिनँ होइन। कता कति आफ्नो दुःख समस्या त भइरहेको छन्। मान्छेलाई जिन्दगीमा राम्रो गरे पनि सुख र सजिलो रहेनछ र नराम्रो गरे पनि सुख सजिलो जस भन्ने कुरा पाइँदो रहन्छ। सबै कुराहरू राम्रो कुरा सुन्ने छु मनमा राख्छु, नराम्रो कुरा एउटा कानले सुन्छु एउटा कानले उडाउँछु र म छोरीलाई निरन्तरता साथ दिएर हिँड्ने र आफ्नो काम निरन्तरता गरिराख्ने वचनबद्धता गर्न चाहन्छु हजुरहरूमाझ।
सर के
गीत गाउनु गीत एउटा गीत गाउनु।
रति माया दिदीको स्वरमा पनि एउटा गीत हाम्रो दर्शकलाई सुनाउन, तपाईँको स्वर, तपाईँका गाएका ती शब्दहरू साँच्चीकै सबैको जीवनमा मेल खाने, आँसु आउने खालका शब्दहरू गाउनुहुन्छ, दुःख पीडाका शब्द बढी गाउनुहुन्छ। एक दुई केही गीतहरू गाइदिनुहोस् न।
यति बेला मैले अब भर्खरै लगभग हाम्रो अब केही समयपछि नै सुटिङ हुँदैछ। यो गीत अस्तिको पालो आउँदा रेकर्ड गरेको हो। अहिले लाइभ दोहोरीमा मात्रै व्यस्त भयौँ। नानीको रेकर्डहरू थुप्रै छ, नानुलाई अलिकति लाइभ दोहोरीमा बढी जोड भएको कारणले रेकर्ड गर्न सकेकी छैनन् र बाँकी रहेको छ। मेरो अस्तिकै पालामा रेकर्ड गरेको गीत हो, तर सुटिङ केही दिनभित्रै हुँदैछ। हामी नानी बित्तिकै त्यो गीत सुटिङ गर्नेछौँ र त्यही गीत एक शब्द सुनाउन चाहन्छु, स्वीकार्नुहोला। कर्म खोज्दै हिँडे म जहाँसुकै, हिँडे म जहाँसुकै, भेल बगाउँदै आँसुकै आँसुकै, नहुने जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, हिँडे म जहाँसुकै, हिँडे म जहाँसुकै, भेल बगाउँदै आँसुकै आँसुकै, नहुने जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, झन्झन बलिरह्यो मत्थर भएन। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आहा, कसको शब्द लय गीत हो, एकदम मन पऱ्यो।
लय बिबी अनुरागी दाईको छ, एरेन्ज पनि लय पनि भने शब्द मेरो रहेको छ। स्वरमा मोहन केसी भाइ अहिलेको नयाँ भाइ हुनुहुन्छ, एकदमै मिठो स्वरको धनी मोहन केसी भाइ र मेरो आवाजमा रहेको छ, शब्द पनि आवाज पनि मेरो रहेको छ। र एउटा आँसु बग्दैछ कर्मले डोर्याउँदै कता लग्दैछ, रेशम निर्दोष र मेरो आवाजमा रहेको छ, शब्द त्यसमा पनि मेरै छ। छिट्टै बजारमा आउँदैछ यी दुईटा गीतहरू भने नानीको पनि दुई तिनवटा बजारमा आफ्नो स्वरमा रहेको आउँदैछ र उनको गीतमा उनै मोडलिङ गर्ने पनि अफर छ र म एकदमै ज्यादै खुसी छु, हर्षित छु भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णमा हामी आमा छोरीकै तर्फबाट हामीलाई यो समय दिनुभएकोमा, यो साथ दिनुभएकोमा है त धन्यवाद।